Good morning. आज पनि म सधैँको जस्तो अर्को भ्लग लिएर आएको छु। हेरेर साथ दिनु होला, एकदम दमदार बन्नेवाला छ आजको भ्लग। ल, बिहानीको सुरुवातसँगै यो भाले, आफ्नै घरमा पालेको भाले, यता यो सोली हो। आज पनि यही घरमै फेरि नयाँ कुराहरू देखाउँदैछु ताजा तरिकाले। यो भाले भैँसी पाडो हो त्यो चाहिँ। आहा, कति राम्रो पाडो। ए ए ए ए, मलाई चाहिँ माया गर्न आएको छ है, मलाई देखेर आएको यो, मलाई देखेर आएको। ए फुच्चे झ्या, ए फुच्चे, फुच्चे पाडो हो यो, अहिले नयाँ जन्मेको छ। उता आमाले लैजान्छ कि भनेर हेरेको, हेर त कस्तो माया, पाडो लैजान्छ कि भनेर आमा चाहिँ छटपटिरहेको छ है। यस्तो छ यी गाउँको घर, गाउँघरको अवस्था यस्तै छ। यो चाहिँ नयाँ बन्दै गरेको घर हो। पानी चुहेको छ क्या हो त्यहाँबाट, तर पानी चुहेको छ। यो भाले कसलाई रुचाउनुहुन्छ? भाले चाहिँ खतरा दामी ठिक्कको छ है। ल, मलाई चाहिँ मन परेको छ। यो फुल भयो, यो बङ्गुरको खोर हो पहिला, अहिले छैन। यो चाहिँ फर्सीको मुन्टा, यस्तो मिठो छ बाफ्रे। फर्सीको मुन्टा सब्जी खानको लागि एकदम बेस्ट छ यो। बाख्राको खोरतिर आएँ म, घाँस खाइरहेको छ। के गर्नु, बाँच्नको लागि सबैले खानै पर्यो। ए यस्तो झुन्डाएर राखेको छ, चारजना खाने यहाँ। ए पाँच त रहेछ, पाँच त। यो बाख्राको खोर भयो ल। ए यसले फेरि मलाई हेरिराखेको क्या, अझैसम्म पनि हेरिराख, मेरो पछि पछि आइराख, भोक लागेर हो कि। ल आमाले चाहिँ ए गरिराख, कता गयो भनेर। ए अरू कुखुराहरू पनि त्यहीँ छन्। फर्सी बगान हो, फर्सीको बगैँचा कस्तो राम्रो भएको छ फर्सी, हेर्नुहोस् त ल। ल यस्तो छ त्यो घर गाउँघरको हरियाली मौसममा यस्तो राम्रो, ल यस्तो राम्रो सर गाउँघर। बादल लागेको छ, हल्का घाम पनि लागेको छ है, छकिलो घाम लागेको छ, दामी। ल अहिलेलाई बन्द गरिदिएँ है त मेरो लाइभ। ल यसलाई देखाएर बन्द गरिदिन्छु लास्टमा। यसले चाहिँ रुचाएको क्या मलाई।